पर्यटकीय शहर पोखरामा फागुन १ गतेदेखि लागु हुने गरी सुरक्षित तथा अभिलेख युक्त यात्रा विवरण कार्यक्रम सुरु भएको छ। अभिलेख युक्त यात्रा विवरण कार्यक्रम अनुसार कुनै पनि यात्रुले ट्याक्सीमा यात्रा गर्दा प्रस्थान स्थानदेखि गन्तव्य स्थानसम्मको ठाउँ खुलाउने र आफूसँग भएका सामग्रीको विवरण समेत लग बुकमा टिपाउनु पर्नेछ। उक्त लग बुकमा सम्पूर्ण कुरा टिपाइसकेपछि चालकले यात्रुलाई लग बुकका आधारमा गन्तव्यमा पुर्याउनेछ। यसले यात्रुको सुरक्षासँगै पोखरामा हुने अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्ने र कोही पनि यात्रुको सामग्री ट्याक्सीमा छुटेमा भेटाउनका लागि समेत सहज हुनेछ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पोखरामा सुरक्षित तथा अभिलेख युक्त यात्रा विवरण अर्थात् ट्याक्सी यात्रु लगबुक कार्यक्रम सुरु गरिएको हो। वडा प्रहरी कार्यालय बैदामको आयोजना तथा पोखरेली ट्याक्सी सेवा प्रालि र ए वान ग्रेटर यातायात प्रालि पोखराको विशेष सहयोगमा उक्त कार्यक्रम बुधबारदेखि सुरु गरिएको भए पनि फागुन १ गतेदेखि पूर्ण रूपमा लागू गरिने बताइएको छ। कार्यक्रमको सुरुवात गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले यात्रु अभिलेख राख्ने कामले यात्रुको विवरण महत्त्वपूर्ण हुने भएकोले कुनै पनि घटना घटेमा, कसैको सामान छुटेमा, यात्रु वा चालकले दुर्व्यवहार गरेको खण्डमा त्यसको बारेमा जानकारी लिन सजिलो हुने बताएका छन्। जनमानसमा ट्याक्सीप्रति नकारात्मक दृष्टिकोण भएकोले त्यसलाई मध्यनजर गरी ट्याक्सी सेवालाई अझ गुणस्तर बनाउन लगबुक कार्यक्रमले उल्लेख्य भूमिका खेल्ने र ट्याक्सीले ठग्छ भन्ने भाष्यलाई हटाउन समेत मद्दत पुग्ने प्रहरी प्रमुख ओलियाको भनाइ छ।
ठुला किसिमका बसहरू, ठुला सवारी साधनहरूको पछिको महत्त्वपूर्ण यात्रुलाई सेवा दिने ट्याक्सी सेवा नै हो। यो स्वयं मान्छेहरू पोखरामै हेऱ्यो भने स्वयं चाहिँ यात्रुहरूलाई ट्राफिक के अरे यो ट्याक्सीले सेवा दिइरहेको अवस्था छ। यसमा ट्याक्सीको छवि हामीले अब बुझ्दै गर्दाखेरि ट्याक्सीको छविलाई चाहिँ हामीले राम्रो बनाउनु पर्ने जरुरी छ। हामी जनमानसमा चाहिँ के देखिएको छ भने ट्याक्सी मिटरमा चले पनि यसले बढी पैसा लिने हो कि अथवा भाडै लिए पनि अझ त्यसलाई कम गरेर अझ घटाएर गर्न पाएदेखि हुन्थ्यो कि भन्ने किसिमको त्यो यात्रुको पहिले नै सोचाइ आइसकेको हुन्छ। र यसमा चाहिँ ट्याक्सीको जुन एउटा छवि छ त्यो छविलाई पनि हामीले पारदर्शी र राम्रो बनाउनु पनि जरुरी छ। यो साथसाथै ट्याक्सीले प्रदान गर्ने सेवाको हकमा चाहिँ जुन अहिले ट्याक्सी यात्रु लगबुक छ, यो लगबुकले यहाँहरूको छविलाई अझ उच्च गर्छ भन्ने मैले पनि यसको चाहिँ आशा लिएको छु। र यसले पक्कै पनि यसबाट तपाईँहरूलाई सहज पनि हुनेछ र तपाईँहरूको आफ्नो चाहिँ कार्यहरू पारदर्शी पनि हुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। र आज तपाईँको अहिले ट्याक्सी यातायात प्रणालीका अध्यक्षज्यूहरूले पनि भन्नुभयो, हामीले ट्याक्सी सेवालाई उहाँहरू चाहिँ ट्याक्सी सेवालाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, कसरी पारदर्शी बनाउन सकिन्छ र यो कमभन्दा कम त्यो गुनासो रहित कसरी बनाउन सकिन्छ भन्ने किसिमबाट उहाँहरूले पनि कार्य गर्दै आउनुभएको छ। मसँग पटक पटक उहाँहरूको अन्तर्क्रियाहरू पनि भएको छ। र हामीले यो ट्याक्सीलाई सेवालाई अझ राम्रो गुणस्तरीय सेवा बनाउनको लागि यहाँहरूको जुन यहाँहरूले विभिन्न किसिमका कार्यक्रम गर्नुभएको छ, यहाँहरूले जुन विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ, यसमा यो ट्याक्सी यात्रु लगबुकले यसलाई पक्कै नै टेवा दिनेछ। र यसबाट विशेष गरेर तपाईँहरूको चाहिँ यात्रुहरू ठगिनु र तपाईँको चाहिँ ट्याक्सी चालक बिच र यात्रुहरूको जुन बिचको चाहिँ तपाईँको विरोधाभास कुराहरूलाई चाहिँ यसले चेक एन्ड ब्यालेन्सको पनि काम गर्छ भन्ने मैले चाहिँ यसको आशा लिएको छु।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक शोभा पाण्डेले यात्रु लगबुक कार्यक्रमले ट्याक्सी चालक र यात्रुको यात्रालाई सुरक्षित र सुनिश्चित गर्ने एक अभिलेखकरण भएको बताएकी छन्।
अभिलेख राखेर हजुरहरूको यात्रा, हजुरहरूको ड्युटी र प्यासेन्जरहरूको यात्रालाई सुनिश्चित, सुरक्षालाई सुनिश्चित गर्ने एउटा यो अभियानलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। यो हजुरहरूको बलियो सहयोग र साथमा यो सम्पन्न हुन सफल भएको हो। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसलाई आजको दिनदेखि हजुरहरूले यत्तिकै महत्त्वपूर्ण सोचेर यसलाई साथ दिनुभयो भने मात्रै यो कार्यक्रम सफल बन्छ भन्ने मलाई लागेको छ। यसमा पर्यटन वर्ष 2025 पनि लागू घोषणा हुँदै गर्दा पोखरालाई सुरक्षित र मर्यादित बनाउन यसमा सबैभन्दा बढी पोखरा घुम्नलाई सबैभन्दा बढी प्रयोग गरिने सवारी साधन ट्याक्सी रहने भएको हुनाले हजुरहरूले पनि आफ्ना अनुशासन र इमान्दारिताहरूलाई सदैव ध्यान दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हजुर र हामी काम गर्ने क्रममा सधैँ सँगै रहनेछौँ, सधैँ एउटै कार्यका लागि हामी जोडिन्छौँ, तर यसको उद्देश्य र भिजनहरू फरक छ। हजुरहरूले हेर्ने दृष्टिकोण र हामीले हेर्ने दृष्टिकोण मात्रै फरक छ। यसमा काम एउटै गर्छौँ, त्यसको केन्द्रबिन्दु यात्रु हुन्। हजुरहरूको उद्देश्य व्यवसाय र नाफा हो भने हाम्रो उद्देश्य सुरक्षा र अनुशासन र केही कुराहरू अनुशासन बाहिर जान्छन् कि भन्ने नियमन हाम्रो ड्युटी अन्तर्गत पर्दछ। यी सबै कुरालाई हजुरहरूले पनि यसलाई सधैँ याद गर्नुहुनेछ र हामी यसलाई सम्मान गर्छौँ।
पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष योगेन्द्र केसीले सार्वजनिक यातायात क्षेत्र राज्यबाट हेपिएको क्षेत्र भएको भए पनि यात्रुहरूको सुरक्षा र स्वयं आफ्नो सुरक्षाका लागि पनि ट्याक्सी यात्रु लगबुक कार्यक्रमले उल्लेख्य भूमिका खेल्ने बताएका छन्।
हामी यातायातमा काम गर्ने यातायातको मजदुरहरू, लगानीकर्ताहरूको सन्दर्भमा हामी कहिल्यै पनि व्यवसायी हुन सकेका छैनौँ। हामी एउटा गाडीवाला र एउटा ड्राइभरको रूपमा स्थापित अहिलेसम्म भइरहेका छौँ र यसलाई सर्वप्रथम त म दुवै कम्पनी प्रणालीका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी अब गाडीवाला मात्रै होइन र ड्राइभर मात्रै होइन, हामी एउटा व्यवसायी र एउटा चालकको रूपमा स्थापित हुने सन्दर्भमा हाम्रो काँधमा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी छ। राज्यले के गर्यो के गरेन आलोचना गर्ने भन्दा पनि अब हामीले के गर्ने भन्ने सन्दर्भमा हामीले एउटा मार्गचित्र तयार गर्नुपर्ने अवस्था छ र हामीले यो पेसा र व्यवसायलाई व्यवस्थित गर्नका निम्ति, यसलाई मर्यादित गर्नका निम्ति हाम्रो काँधमा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी छ र हामीले अरूलाई दर्शाउँदै गर्दा हाम्रा जिम्मेवारीहरू के हुन्, हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के हो, हाम्रो कर्तव्य के हो भन्ने सन्दर्भमा पनि हामीले अत्यन्तै महत्त्वका साथ बुझ्नुपर्ने आवश्यकता देखेका छौँ र राज्यबाट केही हुन्छ भन्ने पक्षमा त हामी 0% अपेक्षा गरेका छैनौँ। चाहे दुर्घटनाको सन्दर्भमा भन्नुहोस्, चाहे सडकको सन्दर्भमा भन्नुहोस्, चाहे यात्रु ओसार पसार गर्ने कुराको सन्दर्भमा, सामान हराउने कुराको सन्दर्भमा भन्नुहोस्, धेरै कुराहरू हामी प्रताडित छौँ, दुर्घटनाका कारणले हामी प्रताडित छौँ। ती कुराहरू ऐजन ऐजन अवस्थामा छन्, त्यसलाई हामी धेरै व्याख्या र विश्लेषण नगरौँ। अब हामी पोखरालाई अहिले पर्यटनको राजधानी घोषणा भइसकेको अवस्था छ र हामी पर्यटन वर्षको रूपमा पनि हामी घोषणा गर्ने प्रक्रियामा छौँ। त्यसको निम्ति र बाह्य पर्यटक र आन्तरिक पर्यटकलाई पोखरा आइसकेपछि र पोखराको पहिचान दिनका निम्ति तपाईँ हाम्रो बिचमा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी छ र आजको यो लगबुक जुन एउटा सार्वजनिक गर्ने कार्य चाहिँ सुरुवात गरिएको छ र यसले पनि पोखरामा पर्यटन प्रवर्धन गर्नका निम्ति र यात्रुहरूलाई सुरक्षित रूपमा प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा लैजानका निम्ति यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र आज जिल्ला प्रहरी कार्यालय कास्कीको प्रमुखज्यू हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ र उहाँको एउटा माताहतमा रहेको वडा प्रहरी कार्यालय बैदामले जुन एउटा अत्यन्तै महत्त्वपूर्ण कार्य गरेको छ, सकारात्मक सोच र सकारात्मक चिन्तनका धनीको रूपमा मैले वडा प्रहरी कार्यालय बैदामका प्रहरी प्रमुखलाई चाहिँ पाएको छु र उहाँको एउटा सकारात्मक सोचले हामी यातायात व्यवसायी मात्रै नभएर समग्र पर्यटनको क्षेत्रमा अथवा व्यवसायको क्षेत्रमा रहेका व्यवसायीहरूले पनि एउटा सुरक्षाको महसुस गर्ने र सकारात्मक सोचका हिसाबले र हाम्रा समस्याहरूलाई सहज ढङ्गले चाहिँ सहजीकरण गरिदिने अवसर पाएको छु। त्यसको निम्ति उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र आजको यो जुन कार्यक्रम छ यो कार्यक्रमले आम यात्रु उपभोक्ताहरूले हामीप्रति, यातायात व्यवसायहरूप्रति हेर्ने दृष्टिकोण र चालक र सहचालकप्रति अथवा बस व्यवसायहरूप्रति, ट्याक्सी व्यवसायप्रति हेर्ने दृष्टिकोणलाई यसलाई अलि परिवर्तन गर्नेछ।
त्यसैगरी पोखरेली ट्याक्सी सेवा प्रालीका अध्यक्ष शोभाकान्त पौडेलले पर्यटनको राजधानी पोखरामा प्रवेश गर्ने आन्तरिक तथा बाह्य पर्यटकलाई स्वागत गर्ने पहिलो ट्याक्सी चालक भएको बताउँदै ट्याक्सी चालक लगबुकले पर्यटकलाई सुरक्षित गन्तव्यमा पुर्याउन उल्लेख्य भूमिका खेल्ने बताएका छन्। पोखरेली ट्याक्सी सेवा प्रालीमा आबद्ध 1561 ट्याक्सीमा यात्रु लगबुक कार्यक्रम लागू गर्ने प्रतिबद्धता व्यक्त गर्दै निजी सवारीहरूले यात्रु ओसार पसार गर्नेहरूलाई कानुनी दायरामा ल्याउन समेत प्रहरी प्रशासन समक्ष आग्रह गरेका छन्।
हामीले भनिरहेका छौँ पर्यटनको राजधानी पोखरा आगामी फागुन 3 गते पोखरालाई चाहिँ पर्यटन भ्रमण वर्ष 2025 पनि घोषणाको कार्यक्रम पनि हुँदैछ र पर्यटनको राजधानी पोखरामा हवाई मार्ग हुँदै वा स्थल मार्ग हुँदै प्रवेश गर्ने सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पहिलो स्वागत गर्ने चालक भनेको हामी ट्याक्सी चालक हौँ। त्यसैले हामी यति भाग्यमानी मान्छे हौँ जुन गण्डकी प्रदेशको राजधानी र पर्यटनको राजधानी पोखरामा आउने ती आन्तरिक बाह्य पर्यटकहरूलाई यो गण्डकी प्रदेशको, यो पोखरा महानगरपालिकाभित्रको र यो सहरको हरेक यहाँका गन्तव्यहरूको पहिचान दिने, घुमाउने र यो गण्डकी प्रदेश कस्तो छ, के छ भन्ने खालको जुन सन्देश दिने पहिलो मुस्कान सहितको सेवा दिने ठाउँमा हामी छौँ। त्यसैले यो हाम्रो पेसा र व्यवसायलाई मर्यादित बनाउन, सुरक्षित बनाउनको लागि र सभ्य किसिमले पोखराका ट्याक्सी चालकहरू हरेक किसिमबाट योग्य छन्, राम्रा छन् र विश्वमा जुनसुकै ठाउँमा र नेपालका अन्य कुनै ठाउँमा पनि जाँदाखेरि पोखराका ट्याक्सी चालक जस्तो अनुशासित व्यवहार हामीले कहीँ पाएनौँ भन्ने सन्देश दिने उद्देश्यका साथ हामी वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र विभिन्न सम्पूर्ण मिडियाहरूसँग र हरेकसँग सहकार्य गर्दै हामी अगाडि बढिरहेका छौँ। हिजो विगतमा के भयो भन्ने होइन, अब आगामी दिनमा हामी कसरी सभ्य र हाम्रो यात्रु मन्त्री सेवा दिने भन्ने दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। यो बुकबाट हामीले हाम्रो अभिलेख राख्नेछौँ, चालकलाई सहजीकरण हुनेछ हामीले पनि भन्यौँ। र एउटा अनुरोध पनि छ, विशेष गरी धेरै यो लागु औषध बोकिरहेका यात्रुहरू कहिलेकाहीँ फेला पर्ने क्रममा सवारी साधनलाई पनि नियन्त्रण गर्ने, चालकलाई पनि नियन्त्रण गरेर अनुसन्धान गर्नै पर्छ। तर हामीले भनिरहेका छौँ चालकलाई अनुसन्धान गर्ने कुरा त संलग्न छ कि छैन भन्ने कुरामा हामीले डिसिसन गर्न सक्दैनौँ। तर त्यो प्रयोग भएको सवारी साधनलाई हाम्रो चाहिँ 30 दिनसम्म चाहिँ के अरे 90 दिनसम्म अनुसन्धानको क्रममा यी सवारी साधनहरूलाई नियन्त्रण गरेर राख्ने एउटा जुन व्यवस्था छ त्यसलाई अन्त्य गर्नको लागि पनि के हो भने कमसेकम हामीले यो यात्रा विवरण भरेर सबै विवरणहरू पेस गऱ्यौँ भने र यो यात्रामा भरिएका विवरणका यात्रुहरू त्यो केसमा संलग्न भयो भने हामी चालक र हाम्रा सवारी साधनहरूले दुःख नपाउन्, प्रहरीको कार्यकक्षमा रहेर जुन नियन्त्रणमा रहेर चाहिँ हामीले सहयोग गर्न परोस्, तर चाहिँ हामीलाई झन्झटिलो व्यवस्था नहोस् भन्नका लागि पनि यो बुकको काम गर्नेछ। अघि नै जोडिसक्नु भएको छ, यो काम गर्नका लागि केही असहज हुनसक्छ, तर हामीले केही राम्रा सन्देशहरू दिनलाई केही पाउन केही गुमाउनुपर्छ भने जस्तै हामीले यात्रा गरेर चढेर यात्रु चढ्ने बित्तिकै यो बुकमा हजुरको अभिलेखीकरण गरिदिनु होला। यदि हजुरले अभिलेखीकरण गर्नु भएन भने र पछि तपाईँले यदि कुनै गुनासो चाहिँ हामी समक्ष राख्न चाहिँ तपाईँहरूले पाउनुहुन्न, प्रहरीमा चाहिँ झन्झटिलो हुँदैन भन्ने किसिमले हामी सबै ट्याक्सी व्यवसायी साथीहरूले जुन अघि हाम्रो चाहिँ यो लगबुक चाहिँ हामीलाई चाहिँ संस्थागत रूपमा हामीलाई हस्तान्तरण गर्नुभएको छ। यो आज यो त बैदामको जुन वडा प्रहरी कार्यालय बैदामबाट सुरुवात भएर हामीले यो लेख फिस्टेल गेटमा हामी जति जम्मा भएर यसको सुरुवात गरेका छौँ, जतिजना आज यहाँ उपस्थित छौँ यतिजनामा मात्र सीमित होइन। हाम्रो पोखरेली ट्याक्सी सेवा प्रणाली पोखरामा आबद्ध हामीसँग 1561 सेयर सदस्य सम्पूर्ण ट्याक्सी व्यवसायी साथीहरूले यो लगबुक हामी कम्पनीको तर्फबाट हामीले हजुरहरूलाई वितरण गर्नेछौँ र यो लगबुकको अभिलेखीकरणका साथ हामीले ढुक्कको साथ हामीले हजुरहरूको यो हाम्रो चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रममा दृढ सङ्कल्पका साथ हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता सहित अब हाम्रा केही समस्याहरू छन्, केही निजी प्रयोजन विपरीतका सवारी साधनहरूबाट हामीलाई अलिकति बेसी हाम्रो पेसा व्यवसायमा सङ्कट पार्ने काम भइरहेको छ र प्रहरी प्रमुखज्यू जुन जिल्ला प्रहरी कार्यालयका प्रमुख श्यामबाबु ओलियाज्यूले पनि हामीलाई विभिन्न कार्यक्रममा यो अवैधानिक रूपमा काम गर्ने कुनै पनि सवारी साधन अथवा प्रयोजन विपरीत काम गर्ने सवारी साधन हामी नियन्त्रण गर्छौँ भन्ने जुन दृढ सङ्कल्प दिनुभएको थियो त्यसलाई अझ आगामी दिनमा यसलाई चाहिँ प्रयोजन विपरीत गर्ने कामहरूलाई चाहिँ उहाँहरूको सहायताका साथ हामी अगाडि बढाइदिनु हुन अनुरोध गर्दै फेरि पनि यो समुदाय प्रहरी साझेदारी कार्यक्रममा पोखरेली ट्याक्सी सेवा प्रणाली सदैव समुदायसँग हजुरहरूसँग सहकार्य गरेर अगाडि बढिरहनेछ।
त्यस्तै A1 greater यातायात प्रालीका अध्यक्ष अर्जुन पौडेलले सार्वजनिक यातायातप्रति राज्य निरीह र विभिन्न तहका सरकारहरू मौन बसेको, कोही कसैले पनि सार्वजनिक यातायातको पक्षमा नबोलिरहेको सन्दर्भमा ट्याक्सी व्यवसायीहरूले यात्रुहरूलाई लक्षित गरी यात्रु लगबुक कार्यक्रम ल्याएको बताए।
हामी सधैँ प्रहरीलाई आफ्नो साथी मानेर, ट्राफिक प्रहरीलाई आफ्नो साथी मानेर हामीले यस्ता समुदायमा प्रभाव पार्ने अथवा समाज रूपान्तरणको लागि हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। यसमा हाम्रो हातेमालो छ। ट्याक्सीको पोखरामा रहनुहुने समग्र ट्याक्सी पेसा व्यवसाय सञ्चालन गर्नुहुने साथीहरूको हातेमालो छ। तथापि आज सार्वजनिक यातायातप्रति राज्यको हेर्ने दृष्टिकोण अत्यन्तै नाजुक छ, अपहेलित छ र हामीले पटक पटक यहाँको प्रदेश सरकार सहित यहाँ प्रशासनसम्म पनि हामीले धेरै विषय मुद्दाहरू उठान गरेका छौँ।
तथापि गण्डकी प्रदेश सरकार मूक दर्शक बनेको छ। आज व्यवसायीको लगानी संरक्षण गर्ने जिम्मा राज्यको हो कि होइन? हामीले पटक पटक प्रश्न गरेका छौँ। तथापि भाडाका ट्याक्सीको लगानी संरक्षणको विषयमा न राज्यले ध्यान दिएको छ, न आम उपभोक्ता, नागरिक समाज र पत्रकार मित्रहरूले नै यो विषयमा विषय उठान गरिदिनु भएको छ। आज सार्वजनिक यातायातमा खरबौँ लगानी छ, त्यो खरबौँ लगानी आज डुब्ने अवस्थामा छ। विभिन्न अवैधानिक एप्सहरूको कारणले विभिन्न रातो प्लेटका तपाईँको ऐनमा एउटा एक थरी उल्लेख छ, कार्य अर्को थरी गरिरहेछ। म नितान्त निजी काम गर्छु भनेर बिल बुकमा यातायात व्यवस्था कार्यालय सवारीबाट बिल बुक लिएको छ, तर कार्य भाडाको काम गरिरहेको छ। यी र यस्तै सन्दर्भहरूले हामीलाई चौतर्फी रूपमा ट्याक्सी पेसालाई घेराबन्दी पारेर हामीलाई नै विस्थापित गराउने जुन खेल खेलिएको छ, आजको यस कार्यक्रममा म यो विषयलाई विशेष रूपले उठान गर्न चाहन्छु र हाम्रा तमाम समस्याहरूमा आधा आधी समस्या प्रहरी र ट्राफिक प्रहरीसँग जोडिएका हुन्छन्। आधा आधी समस्या हामीले राज्यसँग माग गरिरहेका हुन्छौँ। यी प्रहरी र ट्राफिक प्रहरीसँग जोडिने समस्याहरूमा सामान्य दुर्घटनामा पनि कालो प्लेटलाई हेर्ने दृष्टिकोण अब परिवर्तन हुनुपर्छ। ठुलो र सानोको गल्ती अथवा ठुलो साधनको सधैँ गल्ती देखाउने कार्यहरू यी बन्द हुनुपर्छ। हाम्रो गाडी दुर्घटना पश्चात दिनभरि वडा प्रहरी कार्यालयहरूमा र ट्राफिक प्रहरी कार्यालयहरूमा राख्ने यो वातावरण अन्त्य हुनुपर्छ। स्केचको आधारमा र गल्तीको आधारमा ती निर्णयहरू अब सच्याइनुपर्छ भनेर आज प्रमुख अतिथिज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै समय छोटो छ, कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ, उठान गर्नुपर्ने विषयवस्तुहरू धेरै छन्। आज पोखरामा आफ्नो पेसा र व्यवसाय सञ्चालन गर्दै गर्दा हिजो 12-15 देखि हामी वर्षदेखि हामी निरन्तर कैयौँ साथीहरू 40 वर्षदेखि निरन्तर यो पेसामा हुनुहुन्छ, तथापि दिगो रूपमा पेसा व्यवसाय सञ्चालन गर्ने अवस्था छैन। यो दिगो रूपमा पेसा व्यवसाय सञ्चालन गर्नको लागि आज अर्घाखाँचीको ट्याक्सीले विद्रोह सुरु गरेको छ। रातो पेरटलाई ठाउँ ठाउँबाट चोक चोकबाट समातेर सम्बन्धित वडा प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयमा बुझाउने जुन अभियान सञ्चालन गरेको छ, आज तमाम पोखराका ट्याक्सी व्यवसाय साथीहरू नि यो अभियानमा जोडिन जरुरी छ। यदि हाम्रो पेसा र व्यवसाय हामीले जोगाउने हो भने रातो पेलेट नितान्त निजी सवारी साधनले निजी नै व्यक्तिगत काम गर्नुपर्छ भनेर हामी अब अभियानमा उठ्न जरुरी छ। यो प्रणाली त्यो प्रणाली होइन, तपाईँ हामी सबै एउटै पेसा र व्यवसायमा जोडिएका कारण सब एक भएर यो मुद्दामा अगाडि बढ्नु हुन म सबै साथीहरूलाई अनुरोध गर्दै यो लगबुक, आज लगबुक यो विशेष गरी ट्याक्सी लगबुक यो अभिलेखीकरण बुक छ, यो हामीले आदरणीय यहाँ बैदामको डिएसपी साहब पोखरामा आउँदै गर्दा हामीलाई परिचय कार्यक्रम गर्दैदेखि यो विषय उठान भएको थियो। हामी तिनवटै प्रणालीले हामी सहजीकरण गर्छौँ सर, हामी साथ दिन्छौँ तपाईँको यो अभियानमा भनेर हामीले जोडेका थियौँ। त्यही सन्दर्भमा हिजो मात्र ढिलो थाहा भए पनि हामीले यसको तयारी गरेका छौँ र आज सबै साथीहरूले हुन त समाजमा हुने बेइमानी, झुट र समाजलाई विकृति फैलाउने तत्त्वहरूले यहाँ सही विवरण दिन्छन् भन्ने मलाई लाग्दैन। तथापि हामीलाई शङ्कास्पद रूपमा ट्याक्सीमा यात्रा गर्दै गर्दा कोही त्यस्तो शङ्कास्पद व्यक्तिहरू भेटियो भने यो सुरुको पेजमा सबै नम्बरहरू छ, सिआरबी, वडा इकाइ, जिल्ला प्रहरी, जिल्ला ट्राफिकदेखि सबैको नम्बर छ, तपाईँहरूले सूचना दिन सक्नु। अहिलेको भनेको प्रविधि र सूचनाको जमाना हो। यो प्रविधि र सूचनाको यो जमानामा सही ढङ्गले सूचना दिएर तपाईँ हामीलाई पर्ने समस्याहरूबाट हामी यो लगबुक मार्फत उन्मुक्ति पाउन सक्छौँ, एउटा कुरा। र दोस्रो कुरा, आज पेसा र व्यवसाय गर्दै गर्दा हाम्रो ट्याक्सीमा चढेर भाडा नदिनेहरू, विशाल बजारको वल्लो गेटबाट छिरेर पल्लो छेउबाट निस्केर ट्याक्सीलाई ठग्नेहरूका लागि पनि यो लगबुकले पक्कै पनि केही न केही सहायता प्रदान गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै यो लगबुक A1 greater Nepal यातायात प्रणालीका सबै साथीहरूलाई कार्यालय मार्फत उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको सभ्य र भव्य रूपमा सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
वडा प्रहरी कार्यालय बैदामका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष निरौलाले पोखरामा रहेको तीनवटै प्रालीमा आबद्ध ट्याक्सीलाई ट्याक्सी यात्रु लगबुक कार्यक्रममा समावेश गर्ने बताउँदै यस कार्यक्रमले सुरक्षित समाजको परिकल्पना गर्ने कार्यक्रममा सहयोग पुग्ने बताएका छन्।
अहिले हामीले दुईवटा ट्याक्सी व्यवसायी साथीहरूलाई मात्रै, मित्रहरूलाई मात्रै, व्यवसायी सङ्घका मित्रहरूलाई मात्रै यसमा समेट्न सक्यौँ र एउटा ट्याक्सी व्यवसायी मित्रहरूको पनि ट्याक्सीहरू छन्, उहाँहरूलाई पनि हामी समेट्ने प्रयास गर्छौँ बिस्तारै। र यो कार्यक्रम लागू भए पश्चात यसको के हो त कन्सेप्ट भन्ने कुरा थोरै म यहाँ निवेदन गर्न चाहन्छु। यो कार्यक्रममा यसमा हामीले एउटा लगबुक प्रत्येक ट्याक्सीमा यो बैदामलाई कार्यक्षेत्र बनाउने र अन्यत्र पनि चल्ने सम्पूर्ण ट्याक्सीहरूमा हामीले यसमा एउटा लगबुक राख्छौँ र त्यो लगबुक चाहिँ प्यासेन्जरले भर्नुहुन्छ। चालकले प्यासेन्जरलाई त्यहाँ लगबुक छ, यो लगबुकमा हजुरहरूले आफ्नो विवरणहरू भर्नुपर्नेछ भनेर जानकारी गराए पश्चात त्यो लगबुक भरिनेछ। त्यो लगबुकमा उहाँहरूले उहाँको नाम, थर, ठेगाना, कहाँबाट चढ्नुभयो, कहाँ झर्नुभयो, सामानको विवरण कति थियो, उहाँको फोन नम्बर के थियो लगायतका कुराहरू उहाँले आफैले टिप्नुहुन्छ। यसले गर्दा हामीलाई यो सुरक्षित समाजको परिकल्पना गर्ने जुन उद्देश्य छ, यो प्रहरीको मात्र होइन, यो सबै आम नागरिकको हो। यसमा जुन ट्याक्सी व्यवसायी साथीहरूले हामीलाई आज सहयोग गर्नुभएको छ, यसको लागि म पोखरेली ट्याक्सी व्यवसायी, त्यस्तै गरेर A1 taxi व्यवसायी साथीहरूलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यो भइसकेपछि, यो लागू भए पश्चात हामीले आशा गरेका कुराहरू के के छन् भन्दा, कसैको सामानहरू चाहिँ हरायो र फेला परेका सामानहरूको विषयमा हामीले थप अनुसन्धान गर्नका लागि चाहिँ प्रहरीलाई अझ प्रभावकारी हुने भन्ने विश्वास हामीले लिएका छौँ। यस्तै गरेर यसले दुर्घटना न्यूनीकरण गराउन पनि सहज गर्न सक्ने भन्ने हाम्रो विश्वास छ। यस लगबुकभित्र हामीले यहाँबाट चल्ने ट्याक्सी भए पनि अमरसिंह चोकमा पुग्यो भने पनि त्यहाँको नम्बरहरू हामीले राखिदिएका छौँ। तसर्थ ट्याक्सी व्यवसायी साथीहरू, ट्याक्सी चालक साथीहरूलाई पनि त्यो नम्बर हेर्ने बित्तिकै ए यहाँ त अमरसिंहमै सिआरबी छ, यहाँ नम्बर छ, म यहीँ फोन गरिदिन्छु भनेर उहाँहरूले फोन गरिदिनु भयो भने दुर्घटना न्यूनीकरण गर्ने कुरा, त्यस्ता कुनै दुर्घटनामा परेका कुरा, कुनै सूचना दिनुपर्ने कुरा पनि प्रहरीले तुरुन्तै पाउँछ भन्ने पनि विश्वास हामीले लिएका छौँ। त्यस्तै गरेर हराएका व्यक्तिहरूको खोज तलासमा हामीले धेरै समय खर्च गरिरहनु नपर्ने र यसले हामीलाई प्रभावकारी बनाउने भन्ने पनि हाम्रो विश्वास छ। त्यस्तै गरेर शङ्कित अपराधीहरू कुनै ठाउँबाट चाहिँ कुनै अपराधीहरू चढेको छ भने कुन ट्याक्सीमा चढ्यो, कुन ठाउँसम्म पुग्यो र उसले भरेको विवरण के के छ भन्ने कुराहरू समेत हामीले पत्ता लगाउन सक्छौँ। त्यस्तै गरेर यो राखिराख्दाखेरि ट्याक्सी चालकलाई पनि चाहिँ सहजीकरण हुने भन्ने हाम्रो विश्वास छ। जस्तै ट्याक्सी चालकहरूले पनि अनावश्यक हैरानी, अनावश्यक चाहिँ कोही प्यासेन्जरहरू झर्नुहुन्छ, म त त्यहाँ पुगेर आउँछु है, एकछिनमा आउँछु अनि तपाईँको भाडा दिन्छु भन्नुहुन्छ, त्यो कुरा पनि प्रहरीकामा आइपुग्नुपर्ने अवस्था छ। भनेपछि त्यही विवरण भयो भने त्यो विवरणले चाहिँ हामीलाई को मान्छे रहेछ, कस्तो खालको मान्छे रहेछ र केही कुराहरू त्यसको इन्फर्मेसनहरू हामीले लिन सक्यौँ भने हामीले त्यसलाई सहजीकरण गरिदिनलाई पनि हामी सफल हुन्छौँ भन्ने विश्वास छ।
पोखरा महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष विष्णु बहादुर भट्टराईले लगबुक कार्यक्रमले ट्याक्सीमा यात्रा गर्ने यात्रुहरूलाई ढुक्क भएर यात्रा गर्न सहज हुने बताएका छन्।
अहिले यो जुन यो लगबुक अहिले यो आएको छ, यो एकदमै प्रशंसनीय कार्य छ। किनभने धेरै हामीले पनि सुन्नमा आएको छ, धेरै यात्रुहरू अब एउटा रेट सस्तो पायो भन्दैमा नै जुन अहिले पठाओबाट होइन इन्ड्राइभबाट पनि धेरै घटनाहरू जति हाम्रो ट्याक्सीबाट जुन घटना घट्न चाहिँ हामीले सुनेका छौँ त्यति कमै छ। ट्याक्सी व्यवसायबाट त्यो चाहिँ घटना घटेको छैन। त्यस्तै पठाओ इन्ड्राइभबाट विभिन्न घटना केही चाहिँ हाम्रा चाहिँ होइन जुन दाजुभाइहरू अब जुन सेवाग्राही भनौँ, अब केही चाहिँ रेटका चाहिँ कारणले अब त्यस्तो उसमा चाहिँ लोभ प्रलोभनले पनि हाम्रो चाहिँ त्यो घटना किन घटेको हामीले पाएका छौँ। र त्यस्तो कार्यमा पनि धेरै अहिले पोखरामा अब हुन त ट्याक्सी व्यवसाय समितिले होइन त्यसको चाहिँ गरिराखेको छ, तर एकातिर अब नागरिकहरूलाई केही सुलभ केही उ त होला होइन, केही चाहिँ फास्ट जाने एउटा माध्यम होला, तर यो सँगसँगै विकृति विसङ्गतिहरू पनि आउनु भएन। किनभने यो चाहिँ लुटपाटका कुराहरू यस्ता कुराहरू पनि जति यो पठाओ अहिले इन्ड्राइभबाट पछिल्लो चरणमा होइन विभिन्न हाम्रो एसपी साहब पनि हुनुहुन्छ, धेरै प्रहरीहरूलाई पनि यो विषयमा जानकारी छ र हामी आफै पनि एउटा चनाखो हुनु पर्यो र हामी पनि पेसेन्जर पनि र हाम्रो चालक साथीहरूले पनि को कस्तो खालको पेसेन्जर चलेको छ भनेर हजुरहरूले पनि त्यसलाई चाहिँ अनुमान गर्नु पर्यो। अब यो विभिन्न फोन नम्बर पनि छ र यसको लागि अब अहिले जुन यो अहिले राम्रो जुन एउटा आएको छ र विभिन्न अहिले यो चाहिँ व्यवसायहरूलाई एउटा सङ्गठित बनाएर एउटा ट्याक्सी व्यवसाय जुन साथीहरू अगाडि उभिनु भएको छ र यसलाई हामी सबै एउटा प्रहरी प्रशासन हाम्रो वडा सम्पूर्ण नागरिकबाट यसको चाहिँ सबैले यसलाई संरक्षण यसलाई सपोर्ट गर्नुपर्नेछ। अब हामीले विभिन्न मिडियाबाट पनि हामीले सुन्न आएकै हो, धेरै हाम्रो ट्याक्सी चालक साथीहरूलाई जसरी मान्छेले एउटा हेर्ने दृष्टिकोण एउटा बदनाम गर्ने एउटा जुन एका दुई कतै कथित व्यक्तिहरूबाट त्यो नआएको पनि होइन, तर धेरै एउटा मिडियाबाट हाम्रो चालक साथीहरूले महत्त्वपूर्ण सामानहरू जति पनि नागरिकको चाहिँ त्यो सामान सरसामान हराएको हुन्छ, बिर्सिएर चाहिँ उनीहरू उहाँ आफ्नो घरमा पुगिसकेको अवस्थामा पनि ट्याक्सी चालक भाइहरूले एउटा सम्बन्धित मिडियामा गएर एउटा त्यो खबर गरेको सूचना पनि हामीले पाएका छौँ। यो चाहिँ एकदमै सराहनीय कार्य हो, किनभने धेरै चाहिँ चालक साथीहरूले विभिन्न माध्यममा इम्पोर्टेन्ट चिजहरू कैयौँ चाहिँ नगद पैसा सुनहरू पनि यस्ता चाहिँ धेरै चिजहरू होइन एउटा बहुमूल्य चिज पनि ट्याक्सी चालकहरूले चाहिँ त्यसलाई लोभ प्रलोभन नलागिकन एउटा सम्बन्धित निकायमा जो व्यक्ति हो त्यसैसम्म पुर्याउन एउटा प्रहरी होस् या मिडियाको चाहिँ सपोर्ट गरेर उहाँहरूले चाहिँ यस्ता चाहिँ सरसामानहरू विगतमा होइन धेरै ठाउँमा हामीले सुन्न आएको छ, यसरी चाहिँ उहाँहरूले फिर्ता गर्नुभएको छ। यो एकदमै यो प्रशंसनीय कार्य हो र यसरी नै हजुरहरू चाहिँ ट्याक्सी चालक साथीहरू एकदम अनुशासित हुन जरुरी छ। र अहिले पोखरामा नि पर्यटनको राजधानी घोषणा भइसकेको हुनाले अब हाम्रो यस वडा विशेष वडा नै पर्यटकीय वडा र यहाँ जसरी चाहिँ विदेशीहरू स्वदेशीहरू जसरी आगमन हुन्छ, एउटा फ्लाइटबाट आउने अथवा हाम्रो यातायातबाट आउने जति पनि पाहुनाहरू हुनुहुन्छ त्यसको लागि अब हाम्रो गाइडबाट चाहिँ पहिलो चाहिँ भेट हुन्छ भने त्यो गाइडले चाहिँ ल्याएर आफूले राख्ने नि तपाईँहरूको ट्याक्सीले नै हो, ओसार पसार गर्ने, जुनसुकै गन्तव्य स्थानमा लाने पनि तपाईँहरू नै हो। त्यसको कारण तपाईँहरू चाहिँ अनुशासित भई एउटा सुरक्षित भई जुन तपाईँहरूले व्यवसायलाई यहाँसम्म पुर्याउनु भएको छ, यसको लागि यो आज लगबुकले पनि मलाई लाग्छ होइन त्यस्ता चाहिँ जसले चाहिँ तपाईँहरूमाथि पनि एउटा ज्यान जोखिम पनि छ। कहीँ चाहिँ हाम्रा चालक साथीहरूलाई होइन विभिन्न चाहिँ एउटा चाहिँ यो रातिको समयमा होइन एउटा त्यस्तै चाहिँ एउटा खालका क्रियाकलाप गर्ने चाहिँ व्यक्तिहरूले टाढा टाढा लगेर भाडा नदिएको र उल्टो ट्याक्सी चालकलाई लुटेको नै अवस्था छ। यस्ता कुरामा अहिले चाहिँ आएर हामी नागरिक पनि सचेत हुन जरुरी छ। अघि मैले भनिहालेँ अलिकति हामीलाई चाहिँ मूल्य कम भन्दै सस्तो भन्दैमा हामी चाहिँ त्योतिर ध्यान जानु पनि ठिक छैन हो। तर अब यो सेवा सुविधा नागरिकले पाउनुपर्छ, त्यो आफ्नो एउटा होइन एउटा सबैको एउटा बाध्यता होला। तर सरकारले एउटा चाहिँ नीति निर्देशन के चलाउने के नचलाउने भन्ने कुरा राज्यले नै त्यसलाई ठोस तरिकाले एउटा गतिविधि के भइराखेको छ भने अलिकति निहाल्न जरुरी छ। त्यसमा हाम्रो सिडिओ यहाँको सिडिओ साहब हुनुहुन्छ, प्रहरी प्रमुखज्यूहरू हुनुहुन्छ, यहाँहरूबाट पनि अलिकति यस्ता चाहिँ गतिविधिहरूलाई रोक्नको लागि प्रहरी प्रशासनले अहिले आएर जस हाम्रो यो ट्याक्सी व्यवसाय समिति प्रहरी प्रशासन अहिले धेरै चाहिँ एउटा नजिकको सुमधुर सम्बन्ध पाएको छ। यो हाम्रो लागि सबैको लागि एउटा राम्रो अवसर हो।